यति बेला सातौँ राष्ट्रपति भइरहँदाखेरि यति बेला यो फाइनल खेल भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यति बेला निकै कडा प्रतिस्पर्धात्मक खेल भइरहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय दर्शकवृन्द, सातौँ राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता यहाँहरूले हेर्दै हुनुहुन्छ।
अङ्क 2-1 यति बेला सर्भिसमा मावि
यदि यो भिडियो यहाँले युट्युबबाट हेर्दै हुनुहुन्छ भने कृपया युट्युबलाई सब्सक्राइब गरेर साथ दिनुहोला। यति बेला ढोग्दै गरेको खेलाडीहरू हुनुहुन्छ महेन्द्र मावि होलेरीबाट र त्यसै गरी सूर्योदय मावि मसिनाबाट खेल अगाडि बढिरहेको छ।
होलेरीलाई मावि होलेरीले पनि एक अङ्क थप्दै यति बेला 2 बराबर रहेको छ, अङ्क 2 बराबर, 2 बराबर।
सातौँ राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिताको हामी लाइभ गरिरहेका छौँ।
जर्सी नम्बर 2 होलेरीबाट सर्भिस।
फेसबुकमा यति बेला हेरिरहनु भएको छ र यो भिडियोलाई हामी युट्युबमा पनि हेर्न सक्नुहुनेछ।
यति बेला
युट्युबमा हाम्रो टेलिभिजन युट्युब च्यानल सर्च गरेर यहाँले हेर्न सक्नुहुनेछ। र यति बेला निकै कडा प्रतिस्पर्धा भइरहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
सफल एक अङ्क थप्दै 3 पुर्याएको छ मावि मसिनाले भने मावि होलेरी 2 3 2 अङ्क 2 मावि मसिनाबाट सर्भिस गर्दै
र अहिलेको यो खेल मा अहिले भइरहेको यो खेलमा बाबु नहल्लाइदिनु न है प्लिज।
प्रहार जर्सी नम्बर 9 मावि होलेरीबाट एक अङ्क थप्न सफल, 3 बराबर।
यति बेला अङ्क जोड्न सफल रहेको छ महेन्द्र मावि, 3 अङ्कका साथ अगाडि रहेको छ भने यता सूर्योदय मावि पनि 3 अङ्क रहेको छ, इक्वल नम्बर रहेको छ।
अङ्क यति बेला बराबर भएको छ 3। दर्शक अङ्क बराबर आइरहेको छ। जर्सी नम्बर 9बाट सर्भिस
यति बेला एकदमै कडा प्रतिस्पर्धा खेल अहिले सूर्योदय मावि मसिनाले अङ्क अगाडि बढाउन सफल भएको छ। त्यसलाई पछ्याइरहेको होलेरीले अङ्क 3 रहेको छ, अङ्क 4 रहेको छ यता सूर्योदय मावि मसिनाको।
4, त्यसै गरी मावि होलेरी 4
अहिले यो उत्साहपूर्ण वातावरण निकै देख्न सकिन्छ, किनभने यो फाइनल खेल भएको हुनाले पनि एकदमै कडा प्रतिस्पर्धात्मक खेल भइरहेको पनि जानकारी गराउन चाहन्छु।
खेलाडी चयन मसिनाबाट सर्भिस
र यहाँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने अझै धेरै साथीहरूमा सेयर गरेर पनि साथ दिनुहोला भन्न चाहन्छु। यो फाइनल खेल हो र त्यसकारण पनि धेरै साथीहरू जोडिरहनु भएको छ।
यसको फाइदा मिलेको छ मावि होलेरीलाई। मावि होलेरीले एक अङ्क थप्दै 4 पुर्याएको छ भने मावि मसिना पनि 4 4 बराबर, 4 इक्वल।
र यहाँहरूलाई
मावि सर्भिसका जर्सी नम्बर 3बाट सर्भिस
यो पहिलो सेटको खेल हो र पहिलो सेटको खेल अहिले इक्वल अङ्कका साथ अगाडि बढ्दै गर्दा फेरि पनि मसिनाले अङ्क अगाडि बढाउन सफल भएको छ।
मावि मसिनालाई मावि मसिनाले अङ्क एक अङ्क थप्दै 5 पुर्याएको छ भने मावि होलेरी 4 5 4।
यति बेला सूर्योदय मावि मसिनाको 5 अङ्क रहेको छ, अर्थात् स्कोर 5 रहेको छ भने यता महेन्द्र मावि होलेरीको 4 स्कोर रहेको छ।
सर्भिस मावि मसिनाबाट
निकै कडा प्रतिस्पर्धात्मक खेल भइरहेको छ। यहाँहरूलाई के लाग्छ, यहाँहरूले कुन विद्यालयले प्रथम स्थान हासिल गर्न सक्ला?
प्रहार
यहाँहरूले कमेन्ट पनि गर्दै गर्नुहोला। र यहाँहरूलाई के लाग्छ, अहिले फेरि पनि अङ्क बढाउन सफल भएको छ सूर्योदय मावि मसिना र अङ्क जोडेको छ अहिले र अङ्क पुगेको छ अहिले
सफल अङ्क 6। त्यसै गरी मावि होलेरी 4 6 4। यति बेला अङ्क भएको छ 3।
6 अङ्क जोडेको छ र त्यसै गरी यता महेन्द्र मावि होलेरीको 4 रहेको छ।
मावि मसिनाबाट सर्भिस जर्सी नम्बर 4बाट प्रहार पनि त्यस्तै अत्यन्तै रोचक खेल भइरहेको छ यति बेला।
शून्य सेटमा अङ्क 7 जोड्न सफल महेन्द्र मावि होलेरी, महेन्द्र मावि नभएर सूर्योदय मावि मसिना र होलेरीको अङ्क 4 रहेको छ।
सँगै एक अङ्क थप्न सफल भएको छ त्यसै गरी मावि होलेरी 4 3 रहेको छ, 7 4। मावि मसिनाबाट सर्भिस
निकै रोमाञ्चक खेल भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अहिले फेरि पनि बल आउट भएर सूर्योदय माविले चाहिँ 8 अङ्क जोड्न सफल भएको छ भने उता महेन्द्र मावि होलेरीले 4मा अडिएको छ र 4 अङ्कका बावजुद अगाडि रहेको छ।
अङ्क 4 रहेको छ। मावि मसिनाबाट जर्सी नम्बर 15बाट सर्भिस
अहिले फेसबुकमा हेर्नुहुने हाम्रो भीम पुन मगर जोङसाथे ससुरा मसिना र होलेरीको हो भन्नुभएको छ।
जर्सी नम्बर 17।
हजुर, मसिना र होलेरीको खेल अहिले भइरहेको जानकारी गराउन चाहन्छु। र म अहिले महेन्द्र मावि होलेरीले 1 अङ्क जोड्न सफल भएको छ र अङ्क 5 रहेको छ भने 3 अङ्कले अगाडि रहेको सूर्योदय मावि रहेको यहाँहरूलाई जानकारी गराउँदछु।
थप्न सफल भएको छ मावि होलेरी। एक अङ्क थप्दै मावि होलेरी 5 पुर्याएको छ भने मावि मसिना 8 5 8।
यो पहिलो सेटको खेल भइरहेको पनि जानकारी गराउन चाहन्छु।
जर्सी नम्बर 8बाट सर्भिस
मावि मसिनाको पक्षमा सुनिल पुन मगर हुनुहुन्छ। यति बेला कमेन्टमा यही लेख्नु भएको छ र सबैजना साथीहरू जोडिनु भएको छ।
रहेको छ।
हजुरहरूलाई होलेरीतर्फ लाग्छ अर्थात् मसिनातर्फ लाग्छ, के लाग्छ कमेन्ट पनि गर्दै गर्नुहोला।
दिनुभएको छ, यसको फाइदा मिलेको छ मावि होलेरीलाई।
अहिले अङ्क जोड्न सफल फेरि महेन्द्र मावि होलेरी र अङ्क रहेको छ 6 अङ्क र यता सूर्योदय मावि मसिनाको 8 अङ्क रहेको छ।
होलेरीले यति बेला अङ्क थप्दै 6 पुर्याएको छ भने सूर्योदय मावि मसिना 6 8 अङ्क अन्तरको 2 रहेको छ। मावि होलेरीका जर्सी नम्बर 8बाट सर्भिस बैठक प्रहार
अहिले अङ्क जोड्न सफल सूर्योदय मावि मसिना, 9 रहेको छ भने यता अङ्क
यसको फाइदा मिलेको छ मावि मसिनाको। त्यसै गरी मावि होलेरी 6 9 6
6 रहेको छ मावि होलेरीको। निकै कडा प्रतिस्पर्धात्मक खेल भइरहेको पनि जानकारी गराउन चाहन्छु।
अङ्क यति बेला 3 रहेको छ।
सर तल खुट्टा अलिकति हेर्नु न। फेरि पनि सूर्योदय मावि मसिनाको अङ्क 10 रहेको छ।
10 पुर्याएको छ भने मावि होलेरी 6 10 6।
अङ्क जोड्न सफल सूर्योदय मावि मसिना। र हुटिङको कामहरू पनि भइरहेको छ यता विद्यार्थी भाइ बहिनीहरूबाट आफ्नो तर्फबाट आफ्नो विद्यालयको पक्षमा हुटिङ गरिरहनु भएको छ र निकै रोमाञ्चक खेल भइरहेको र निकै प्रतिस्पर्धात्मक खेल भइरहेको यो अवस्थामा अङ्क जोड्न सफल महेन्द्र मावि होलेरी।
मसिनाको सर्भिस जर्सी नम्बर 7बाट मुख्य पेस गर्दै गेमको खेलमा सफल आफ्नो खातामा 7 पुर्याएको छ मावि होलेरीले भने सूर्योदय मावि मसिना 10 7 10।
मङ्गोलियन केटो महले चाहिँ यति बेला होलेरीको पक्षमा लिनुभएको छ र फेसबुक लाइभमा कमेन्ट गर्नुभएको छ, होलेरीले जित्नुपर्छ भन्नुभएको छ। ल धन्यवाद छ यहाँलाई र कमेन्टको लागि धन्यवाद।
सर्भिस
यहाँहरूले पनि आफ्नो पक्षका विद्यालयका लागि कमेन्ट गर्न सक्नुहुनेछ। यो बाटो खुल्ला रहेको यही क्रममा सूर्योदय मावि मसिनाले 11 अङ्क लग्न सफल भएको छ। मावि होलेरीको अङ्क 7 रहेको छ।
पुर्याएको छ भने मावि होलेरी 7 11 7 अङ्क अन्तर यति बेला 4 रहेको छ।
अझै पनि 4 अङ्कले पछ्याइरहेको छ महेन्द्र मावि होलेरीले र अहिले 0 सेटमा रहेको जानकारी गराउँछु।
मावि मसिनाबाट सर्भिस
पहिलो सेटको खेल भइरहेको छ। 4 अङ्कले अगाडि 12 अङ्क लग्न सफल भएको छ सूर्योदय मावि मसिना।
त्यसै गरी यति बेला मावि होलेरीले पाएको छ।
आफ्नो पक्षबाट यता हुटिङ गर्ने टोलीहरू पनि यता जुटिरहनु भएको छ।
अङ्क यति बेला 12-7 रहेको छ। अङ्क अन्तर 5 रहेको छ। यहाँका दर्शक साथीहरू अलिकति पछि बस्दिनु होला। यहाँका अलिकति पछि बस्दिनु होला, धेरै अगाडि जानुभयो तपाईँहरू लाइनभन्दा पछि बस्दिनु होला। अलि पछि बस्दिनुहोस्, अलि पछि पछि अलि पछि सर्दिनु सबै। मावि मसिना 14।
लास्ट 18 रहेको छ यति बेला। यति बेला महेन्द्र मावि होलेरीको 18 रहेको छ भने यता मावि सैदाङको 17 रहेको छ। आदरणीय दर्शकवृन्द, यो फाइनल खेल भइरहेको छ।
टेक्निकल छ बेला मावि होलेरी 19 पुर्याएको छ।
अहिले विश्राम नभएर बल सर्भिस हुँदैछ। अब एक सेट जित्न सफल।
एक सेट जित हासिल गरेको छ। अत्यन्तै प्रतिस्पर्धात्मक खेलमा एक सेट मावि मसिनाले हात पारेको छ। 19 विरुद्ध 25 अङ्क लिँदै दर्शकहरू
फाइनल खेल भइसकेको छ आदरणीय दर्शकवृन्द। यति बेला फाइनल खेलमा सूर्योदय मावि मसिनाले हात पार्न सफल भइसकेको छ र यो खेल हेरेर साथ दिनुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। निकै कडा प्रतिस्पर्धात्मक रूपमा भएको खेलमा महेन्द्र मावि होलेरी दोस्रो भएको छ भने पहिलो सूर्योदय मावि मसिना भइसकेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
समर्थकहरू साथतिर जाँदै हुनुहुन्छ। खेलाडी मित्रहरू जुन प्रवेश गर्नुहुन्छ समर्थन पनि त्यतै गएको अवस्था छ। यति बेला दर्शक मावि मसिनाको हात सर्यो।
र यति बेला सुनिल पुनले फेसबुकमा जित मसिनाकै हो भनेर लेख्नुभयो र तपाईँले भनेकै अनुसार भएको छ।
खेल आजको यो अन्तिम खेल
र यति बेला
कलाको प्रतिस्पर्धा भइरहेको छ। हेरौँ कसले जित्छ।
पहिलो सेटको खेल पछि अब दोस्रो सेटमा के हुन्छ हेरौँ है त।
सातौँ राष्ट्रपति तथा रुन्टिगढी रनिङ सिल्ड प्रतियोगिता 2082 को यो अन्तिम खेल आज अन्तिम दिन पनि र अत्यन्तै अत्यन्तै सबै दर्शकहरूको आकर्षणको केन्द्र रहेको अथवा आकर्षक आकाश
पहिलो सेटको खेलमा जित मसिनाको भएको छ भने दोस्रो सेटको खेलमा पक्कै पनि कसको हुन्छ, एक सेट लिएर अगाडि बढिसकेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र मसिनाकै जित हो भन्नुभएको छ, ठिक छ, यहाँहरूले गरेको कमेन्ट मिल्छ या मिल्दैन अन्तिमसम्म हेर्नुहोला। र अब दोस्रो सेटको खेल हुँदैछ दर्शकबिन।
भलिबल खेल सुरु भएको छ।
भाइहरू अलिकति यहाँ लाइभ गरेछ, यता आउनुहोस् है, यता आउनुहोस् है, अलिकति पछाडि आइदिनु न
यति बेला पहिलो सेट सकिएको छ। पहिलो सेट 19 विरुद्ध 25 अङ्क लिँदै मावि मसिनाले एक सेट जित हासिल गरेको छ भने अब दोस्रो सेटको लागि खेलाडी साथीहरू खेलभित्र प्रवेश गरिसक्नु भएको छ।
भाइ, कि बस्नु कि यता आउनु है, लाइभ गरेछ कि यहाँ छुट्टै। यति बेला दोस्रो सेटको खेल हुँदैछ। भाइ अलिकति यता कि त बस्दिनुहोस् है।
हेरौँ अब यो दोस्रो सेट कसले हात पार्छ।
दोस्रो सेटको खेल कसले हात पार्छ यो अब हेर्न बाँकी छ।
सर्भिस मावि मसिनाबाट दोस्रो सेटको पहिलो सर्भिस
पहिलो सेट मसिनाले हात पारिसकेको छ भने अब दोस्रो सेटको खेल हुँदै गरेको यहाँलाई जानकारी गराउँछु।
लेफ्ट प्रहार जर्सी नम्बर 3 मावि मसिनाका जर्सी नम्बर 3बाट मुख्य प्रहार एक अङ्क
र खाता खोल्न सफल भएको छ मावि होलेरी, ए मावि सकिम, ए मावि सही के अरे मसिना।
लिँदै खाता खोल्न सफल मावि मसिना 1। त्यसै गरी मावि होलेरी 0 1-0।
माफ गर्नुहोला, मावि मसिनाले चाहिँ खाता खोल्न सफल भइसकेको छ।
प्लेस मिठो थियो तर जति मिठो प्लेस थियो त्यत्तिकै मिठो तरिकाले बल फर्किएको छ।
फेरि पनि अङ्क जोड्न सफल मावि मसिना, अङ्क 2 र खाता खोल्न सकेको छैन होलेरीले।
एक अङ्क थप्न सफल मावि मसिना 2, त्यसै गरी मावि होलेरी 0 2-0।
र हुटिङको काम पनि भइरहेको छ।
जर्सी नम्बर 3बाट मिठो प्रहार, बल फेल हुन पुगेको छ मावि होलेरीबाट।
अहिले
नेपाल टच भन्ने रेफ्रीको सङ्केत अनुसार बल टच भएको छ। एक अङ्क थप्न सफल फेरि पनि मावि मसिना 3 पुर्याएको छ भने मावि होलेरी 0। बल आउट हुन पुगेको छ। यति बेला त्यसको फाइदा मिलेको छ मावि होलेरीलाई।
मावि होलेरीले पनि खाता खोल्न सफल भएको छ। यति बेला
एक अङ्क लिँदै खाता खोल्न सफल मावि होलेरी जर्सी नम्बर 7बाट सर्भिस सफल मावि होलेरीको तर्फबाट। फेरि पनि
भिडियोलाई सेयर गरेर साथ दिनुहोला आदरणीय दर्शकबिन।
बल आउट हुन पुगेको छ जर्सी नम्बर 9बाट। फेल हुन पुगेको छ मावि मसिना, यसको फाइदा मिलेको छ मावि होलेरीलाई। मावि होलेरी 2, त्यसै गरी मावि मसिना 4। पोइन्ट बल यति बेला अङ्क रहेको छ 2-4। जर्सी नम्बर 2 होलेरीबाट मिठो प्रहार, प्लेस भएको छ मावि मसिनाबाट। एक अङ्क थप्न सफल फेरि पनि मावि मसिना। मावि मसिनाले 5 पुर्याएको छ भने मावि होलेरीको 5-2। मिठो जर्सी नम्बर 9बाट एक अङ्क थप्न सफल मावि होलेरी 3, त्यसै गरी मावि मसिना 5 3 5। मावि होलेरीको जर्सी नम्बर 9बाट सर्भिस, जर्सी नम्बर 15बाट प्रहार, जर्सी नम्बर 8बाट मावि होलेरीका बल फेल हुन पुगेको छ रेफ्रीको सङ्केत अनुसार। यसको फाइदा मिलेको छ मावि होलेरीलाई। मावि होलेरी 4, त्यसै गरी मावि मसिना 5 4 5।
दर्शकबिन, यति बेला सातौं राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता अन्तर्गतको रुम्तीगढी गाउँपालिकाको वडा नम्बर 4 को लुगाहा खेल मैदानमा भइरहेको फाइनल भलिबल प्रतियोगिताको प्रथम चरण र सेकेन्डको लागि भइरहेको यो प्रतिस्पर्धामा दोस्रो सेटको खेल भइरहेको छ।
welcome तेस्रो हाफमा रहेको छ। जर्सी नम्बर 9बाट सर्भिस यति बेला बल मावि मसिनाको कोर्टमा
यति बेला मावि मसिनाको खेल,
फेल हुन पुगेको छ मावि होलेरीका जर्सी नम्बर 4बाट। यसको फाइदा मिलेको छ मावि मसिनालाई। मावि मसिनाले 6 पुर्याएको छ भने मावि होलेरी 4
मावि मसिना र होलेरी बीच खेल भइरहेको छ र अहिले मसिनाको अङ्क 6 रहेको छ, मावि होलेरीको 4 रहेको छ, 2 अङ्कले पछ्याइरहेको छ।
6-4।
अहिले मावि सैदाङको 7 रहेको छ भने यता होलेरीको 4 रहेको छ, 3 अङ्कले पछ्याउँदैछ।
पास गर्न लाग्यो यताबाट त्यत्तिकै मिठो ब्लकका साथ मसिना होलेरीले एक अङ्क थप्न सफल फेरि पनि मावि मसिना 7 पुर्याएको छ भने मावि होलेरी 4 7-4। जर्सी नम्बर 4बाट प्रहार, जर्सी नम्बर 7। खेलाडी अलिकति अल्मलिएको अवस्था, मिठो प्रहार भएको थियो, चेक पनि त्यस्तो मिठो भएको छ। जर्सी नम्बर 8बाट प्रहार, अत्यन्तै मिठो प्रहार गर्दै एक अङ्क थप्न सफल मावि मसिना 8 पुर्याएको छ भने मावि होलेरी 4। यति बेला पोइन्ट मोर टाइम आउट। यति बेला मावि होलेरीले टाइम लिएको छ। महेन्द्र मावि होलेरीले टाइम आउट मागेको छ। यो यामा लेखेको फित्तामा एउटा मोटरसाइकलको चाबी यहाँ स्टेजमा फेला परेको छ, आइपुगेको छ। कसको चाबी हराएको छ कृपया मञ्चमा सम्पर्क गरिदिनका लागि आग्रह गर्दछु। यामा लेखेको खातामा जोड्न सफल भएको छ, 18 पुर्याएको छ भने मावि होलेरी 7 18 7।
मावि मसिनाको 18 रहेको छ स्कोर
जर्सी नम्बर 9बाट मिठो प्रहार, रिसिभ पनि मिठो भएको थियो तर अलिकति बलमाथि पुग्न सकेन।
र अहिले 8 स्कोर बढाउन सफल भएको छ महेन्द्र मावि होलेरी र 18 स्कोर रहेको छ
एक अङ्क थपेको छ मावि होलेरीले। मावि होलेरीले 8 पुर्याएको छ भने मावि मसिना 18।
मावि मसिनाको।
मिठो प्लेस थियो तर रिसिभ पनि त्यस्तो मिठो भएको छ। बल मसिनाको कोर्टमा यति बेला घुमिरहेको छ। जर्सी नम्बर 9बाट प्रहार भएको छ। जर्सी नम्बर 3 अत्यन्तै मिठो प्रहार, तर त्यस्तै ब्लक पनि त्यस्तै ब्लक भएको छ।
यति बेला मावि होलेरीले फेरि पनि अङ्क स्कोर बढाउन सफल भएको छ, 9 स्कोर रहेको छ भने 18 स्कोर रहेको छ मावि मसिनाको।
जर्सी नम्बर 3 को प्रहार मिठो थियो तर ब्लक पनि त्यस्तै भएको छ। ब्लक गर्दै एक अङ्क आफ्नो खातामा जोड्न सफल मावि होलेरीले। त्यसै गरी मावि मसिना 18 9 18।
अझै पनि डबलले अगाडि रहेको छ मावि मसिना र फेरि पनि बल आउट हुन गएको छ।
मिठो प्रहार थियो तर बल आउट हुन एक अङ्क फेरि पनि थपिएको छ मावि होलेरीको खातामा।
यसको फाइदा मावि होलेरीलाई भएको छ। मावि होलेरीको 10 रहेको छ स्कोर भने उता 18मा अड्किएको छ।
10 पुर्याएको छ मावि होलेरीले भने मावि मसिना 18 10 18।
हेरौँ कसको जित हुन्छ। एक सेटसहित मसिना ले 18 स्कोर लगेको छ भने
जर्सी नम्बर 3बाट प्रहार फेरि पनि ब्लक भएको छ। मुख्य खेलाडी अलिकति रोकिएको अवस्था।
स्कोर 19 रहेको छ मावि सैबा नभएर मावि मसिनाको र अहिले मावि मसिनाको 19 भएको छ भने यता मावि होलेरीको 10 रहेको छ।
जर्सी नम्बर 3बाट प्रहार भएको बल ब्लक भएको थियो, तर पछि प्लेस गर्दै एक अङ्क थप्न सफल 19। मावि मसिना त्यसै गरी मावि होलेरी 10 19 10।
हुटिङ गर्नेहरू पनि यता धेरै हुनुहुन्छ र हुटिङ गरिरहनु भएको छ।
जर्सी नम्बर
यति बेला मावि होलेरीले अङ्क जोड्न सफल भएको छ, स्कोर बढाउन सफल भएको छ।
सफल फेरि पनि एक अङ्क थप्न सफल मावि होलेरी 11, त्यसै गरी मावि मसिना 19 11 19।
0 सेटसहित 11 रहेको छ भने यता मावि मसिनाको 19 रहेको छ स्कोर एक सेटसहित।
मिठो प्रहार थियो तर निश्चित त्यस्तो मिठो खेलाडीहरू आउन अवस्था। यसको फाइदा मिलेको छ मावि मसिनालाई। मावि मसिनाले अङ्क थप्दै 20 पुर्याएको छ भने मावि होलेरी 10 11 20 11।
कमेन्ट गर्नुहोला कसले हात पार्ला त, यहाँले कमेन्ट गर्न सक्नुहुनेछ। मिठो कमेन्टको लागि धेरै धेरै धन्यवाद छ यहाँहरूलाई र हेरिरहनु भएको छ।
जर्सी नम्बर 9को प्रहार,
अझ धेरै साथीहरूमा सेयर गरेर पनि साथ दिनुहोला।
जर्सी नम्बर 13 टङ्गोबाट प्रहार भएको थियो।
यति बेला स्कोर 20 रहेको छ मसिनाको भने होलेरीको 12 रहेको छ।
जर्सी नम्बर 9बाट प्रहार, एक अङ्क थप्न सफल फेरि पनि
अहिले भर्खरै मात्रै 12 रहेको छ। अब जित कसको होला?
एक अङ्क थप्दै 12 पुर्याएको छ मावि होलेरी भने 20 मावि मसिना।
पक्कै पनि एकदमै कडा प्रतिस्पर्धात्मक खेल भन्दा हुन्छ। एकदमै यो फाइनल खेल हो खासमा।
मिठो प्रहार भएको थियो तर बल पनि त्यस्तो मिठो भएको छ।
बाबु यहाँनिर लाइभ दिइराख है
जर्सी नम्बर 9 बाहिरबाट प्रहार, जर्सी नम्बर 3बाट मिठो प्रहार भएको थियो। यति बेला बल आउट रहेको छ। जर्सी नम्बर 4बाट मिठो भएको छ बल।
मसिनाले स्कोर बढाउन सफल। यति बेला मसिनाको एक सेटसहित 21 स्कोर भएको छ भने यता होलेरीको स्कोर 12 रहेको छ 0 सेटसहित।
एक अङ्क थप्न सफल फेरि पनि मावि मसिना 21 पुर्याएको छ भने मावि होलेरी 12 21 12। सर्भिस मावि मसिनाबाट मिठो सर्भिस,
यति बेला प्लेस,
मिठो प्रहार। जर्सी नम्बर 9को प्रहार थियो तर बल आउट हुन पुगेको छ।
यति बेला बल आउट भएको छ र त्यसको फाइदा मावि मसिनालाई भएको छ।
एक अङ्क थप्दै मावि मसिनाले 22 पुर्याएको छ भने मावि होलेरी 12 22 12।
मावि मसिनाको 22 रहेको छ स्कोर भने यता मावि होलेरीको 12 रहेको छ।
जर्सी नम्बर 3बाट सर्भिस। एक अङ्क फेरि थप्न सफल मावि होलेरी 13 पुर्याएको छ भने मावि मसिना 22 13 22।
यति बेला स्कोर बढाउन सफल महेन्द्र मावि होलेरी र महेन्द्र मावि होलेरीको 13 स्कोर रहेको छ भने उता 22 स्कोर एक सेटसहित रहेको छ मावि मसिनाको।
अङ्क यति बेला अङ्क अन्तर 9 रहेको छ। जर्सी नम्बर 4 मावि होलेरी खेलाडीबाट सर्भिस। बल यति बेला मावि मसिनाको कोर्टमा। मिठो प्रहार जर्सी नम्बर 17बाट मिठो प्रहार गर्दै आफ्नो टिमको खातामा एक अङ्क थप्न सफल। यति बेला अङ्क 23 पुगेको छ। मावि मसिनाको 23, त्यसै गरी मावि होलेरी 13, फुटबल 13, फुटबल 13। जर्सी नम्बरबाट प्रहार भएको बल आउट हुन पुगेको छ। लास्ट बल 24, मावि मसिनाले लास्ट पुर्याएको छ भने मावि होलेरी 13 24 13।
लास्ट 13मा अड्किएको छ स्कोर,
बल क्रस हुन सकेन मावि मसिनालाई, त्यसको फाइदा मिलेको छ मावि होलेरीलाई।
लास्ट 14 भएको छ,
मावि होलेरी 14 पुर्याएको छ भने मावि मसिना 24 14 24।
24 रहेको छ मसिनाको स्कोर भने यता 14 रहेको छ, 14 24 रहेको छ।
मिठो प्रहारसँगै गेम सकिएको छ यति बेला।
लास्ट 25 गेम ओभर भइसकेको छ आदरणीय दर्शकवृन्द र
गेम ओभर। दोस्रो सेट पनि
दोस्रो सेट पनि यति बेला मसिनाले
25मा 24मा 14 विरुद्ध 25 अङ्क ल्याउँदै मावि मसिनाले दोस्रो सेट पनि जित हासिल गरेको छ।
जितिसकेको छ। अब अन्तिम सेटको खेल हुँदैछ दर्शकवृन्द, यहाँहरूलाई जानकारी गराउँछु। र पहिलो र दोस्रो सेट मसिनाले जितिसकेको छ। अब तेस्रो सेट कसको हातमा पर्छ त्यो हेर्न बाँकी नै छ। हेरौँ दर्शकवृन्द तेस्रो सेटमा कसको जित हुन्छ।
दुई सेट
पक्कै पनि यो भिडियो हेर्दै गर्नुहोला र लाइभलाई सेयर पनि गर्दै गर्नुहोला भन्ने जानकारी गराउन चाहन्छु।
पहिलो मावि मसिनाले एक अङ्क थप्दै 21 पुर्याएको छ भने मावि हाेलेरी 15, 21-15।
हेर्न पाइन्छ र हेर्न पाइन्छ र ल यता हेर्नुहोस् न।
22-15। बल फेरि बाहिर गएर सेमिफाइनलमा एक अङ्क थप्दै मावि मसिनाले 22 पुर्याएको छ भने मावि हाेलेरी 15, 22-15,
यति बेला फेरि पनि म लाइभमा जोडिएको छु, किनभने यो मेरो नेटका कारणले अलिकति समस्या दियो, त्यस कारणले गर्दाखेरि
22-15।
एकैछिन बाहिर हुन पुग्यो। यसमा पर्न गएको
मिठो
असुविधाप्रति म क्षमा प्रार्थी छु।
यति बेला एक अङ्क थप्न सफल फेरि पनि मावि हाेलेरी 16 पुर्याएको छ भने मावि मसिना 22, 16-22।
र अहिले मसिना र मावि होलेरीको गेम भइरहेको छ, फाइनल गेम। अहिले 22 रहेको छ यता मसिनाको भने उता 3 सेट 2 सेटसहित 22 रहेको छ भने उता
बल फाउल हुन पुगेको छ। यसको फाइदा मिलेको छ मावि होलेरीलाई।
0 सेटसहित यति बेला 17 अङ्क रहेको छ मावि होलेरीको।
मावि होलेरी यति बेला एक अङ्क थप्दै 17 पुर्याएको छ भने मसिना 22, 17-22, अङ्क 5 रहेको छ। मिठो प्रहार गरिसकेको 15बाट मिठो प्रहार गर्दै एक अङ्क थप्न सफल 23 पुर्याएको छ भने मावि हाेलेरी 17, होम बल 17। सेकेन्ड लास्ट थियो तर अहिले सबै त्यस्तो भएको छ।
यति बेला क्याच
मिठो प्रहार गर्दै एक अङ्क थप्दै मावि मसिनाले 24 पुर्याएको छ भने यति बेला होलेरी 17, 24 मावि मसिना।
अन्तिम 17मा अड्किएको छ। यति बेला मावि मसिनाको सूर्योदय मावि मसिनाको सूर्योदय मावि मसिनाको 24 रहेको छ भने यता होलेरीको 17 रहेको छ।
अन्तिम बल मावि मसिनाका लागि लगाइदिनु पुगेको छ। यसको फाइदा मिलेको छ मावि होलेरीलाई।
लास्ट
18 पुर्याएको छ भने मावि मसिना 24, 18-24।
18मा आएको छ। यति बेला फेरि मावि होलेरी। निकै रोमाञ्चक खेल भइरहेको छ, साँझको समय भइसकेको छ, तर पनि हेरौँ
मिठो प्लेससँग फेरि एक अङ्क थप्न सफल मावि होलेरी।
अहिले लास्ट 19मा लगेको छ र हेरौँ।
एक अङ्क थप्दै 19 पुर्याएको छ मावि होलेरीले भने मावि मसिना 24, 19-24।
बहिनी यो नगर्नु न प्लिज।
19-24।
यति बेला मसिनाले जित हासिल गरिसकेको छ र प्रथम स्थान मसिनाले हात पारिसकेको छ। आदरणीय दर्शकवृन्द, एकदमै हुटिङ पनि भइरहेको छ। यति बेला तिनवटै सेटसहित मसिनाले जित हात पारेको छ यो गेम र यहाँनिर धेरै हुटिङहरू भइरहेको र उल्लास मनाइरहेको पनि हामीले देखिरहेका छौँ। आदरणीय दर्शकवृन्द, यहाँहरूले यो गेम हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हार्ने साथीहरूले पनि अर्को वर्ष मेहनत गर्नुहोला, किनभने खेल हो, खेलमा जित हार अवश्य पनि हुन्छ भन्ने कुरा राख्दै आजको यो गेम यहीँनिर समाप्त भएको जानकारी गराउन चाहन्छु। र फाइनल खेलमा सूर्योदय मावि मसिनाले जित हात पारेको छ भने प्रथम हुन सफल भएको छ भने महेन्द्र माध्यमिक विद्यालय होलेरी सेकेन्ड हुन पुगेको छ भलिबल प्रतियोगितामा।
सफल भएको छ। प्रथम स्थान हासिल कृपया शान्त भइदिनु होला।
र यहाँहरूले देख्नुहुन्छ यो दृश्य एकदमै रमाइलो दृश्य भइरहेको छ।
रेफ्रीले शान्त भइराख्नु भएको छ।
यहाँहरूलाई धेरै धेरै
अनुशासित
धन्यवाद दिन चाहन्छु यो भिडियो हेरेर साथ दिनुभएकोमा र यो भिडियो हामीले पछि पनि पोस्ट भइसकेपछि पनि हेर्न सक्नुहुनेछ भन्ने जानकारी गराउँदै आजको यो भिडियोबाट, यो लाइभबाट म पनि बिदा हुने अनुमति माग्दछु।
खेल सकिएको छ। धेरै टिमका टिमतर्फ स्पोर्ट्स हस्ताक्षर गर्नका लागि आग्रह गर्दछु।
धन्यवाद, हवस् त, धन्यवाद, नमस्कार।